नमस्कार दर्शकवृन्द, आज हामी एउटा यस्तो खबर ल्याएको छौँ कि जसले नेपाली राजनीतिमाथि गम्भीर प्रश्न उठिएको छ। यो भिडियो हेर्नुहोस् एकचोटि, ल यो भिडियो हेर्नुहोस्। यिनी हुन् बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाँ। सिरहामा वनभोज खान हेलिकप्टर चढेर पुगेका छन्। हो, तपाईले ठिक्क सुन्नुभयो, वनभोज खान हेलिकप्टर कार्यक्रम आयोजना गरेको थियो। सिरहा कांग्रेस सभापति रामचन्द्र यादव अंग्रेजीको नयाँ वर्षको अवसरमा धनगढीमाई नगरपालिका 14 सरेआम सबमा ठूलो वनभोजको आयोजना गरेको थियो। हेटौडाबाट मुख्यमन्त्री बनियान माउन्टेन एयरको हेलिकप्टर प्रयोग गरेर सिरहा पुगेका थिए। बाहिर आएका छन्, तर प्रश्न उठेछ, देश आर्थिक संकटमा हुँदा, देश आर्थिकमा संकटमा पनि हुँदा हेलिकप्टर प्रयोग किन? यही वनभोजमा मध्य प्रदेशका मुख्यमन्त्री कृष्ण प्रसाद यादव, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री र जाङ्गी लाल राई पनि सहभागी भएका थिए। उनीहरू भने सरकारी गाडी प्रयोग गरेर पुगे। अब आउँछ सबैभन्दा गम्भीर कुरा, वनभोजमा खाना वितरणमा अस्पष्ट र भेदभाव देखिएको छ। नेताहरूको लागि मटन, कार्यकर्ता र सर्वसाधारणका लागि चिकन। यो कुरा कांग्रेस जिल्ला सहसचिव रामबहादुर यादवले सँगै स्वीकार गरिएका छन्। सहकारीका लागि दही र आलु गोबी तरकारी, तर मुख्य कुरा मटन केवल भिआइपी नेताका लागि, मटन मात्रै भिआइपी नेता र चम्चाहरूको लागि मात्र रहेको थियो। यहाँबाट साथीहरू सिक्नुपर्छ कि पुराना नेताहरूको जनतामा कुनै चासो छैन, देशको विकासमा कुनै चासो छैन यिनीहरूको। यिनीहरू केवल मात्रै आफ्नो धन सम्पत्ति र अर्जन अयासी गर्ने र यस्ता हेलिकप्टर र बुलेट प्रुफ गाडी जस्तामा चढ्ने मात्रै यिनीहरूको लक्ष्य रहेको हुन्छ। तर मुख्य कुरा के छ कि मटन केवल भिआइपी नेताको लागि मात्रै। भन्साले दिएको जानकारी अनुसार 1000 किलो चिकन र 300 किलो मटन पकाएको थियो, तर 3-4 हजार नेता कार्यकर्ता सहभागी थिए। योजना भने 10,000 मानिस उतार्ने थियो। यदि ठूलो कार्यक्रम हुँदा पनि कांग्रेस सभापति रामचन्द्र यादव भन्छन् कुनै भेदभाव भएको छैन, 20 र 25 हजार मात्रै खर्च भएको हो। अब प्रश्न यहाँबाट उठिन्छ कि हजारौं किलो चिकन, सयौं किलो मटन, हेलिकप्टर यात्रा अनि खर्च मात्रै 25,000, के जनतालाई यति सजिलै मूर्ख बनाउँदैछ? जनता महँगीले थिचिएको छ, रोजगारी छैन, स्वास्थ्य र शिक्षामा कमजोर रहेको छ, तर जनताको पैसाले नेताहरूले वनभोज र रमाइलो रोमाञ्च, अयासी र अनेकौं किसिमको कुरा गरिरहेका छन्, हेलिकप्टर चढेर मटन खाइरहेका छन्। यही हो हाम्रो देशको दुर्भाग्य। जनता र नेता बीचको यो विभेद कहिलेसम्म? सत्ता भनेको सेवा हो कि सुविधा हो? प्रश्न यहाँबाट पनि गम्भीर प्रश्न उठिरहेका छन्। देशको दुर्भाग्य, जनताको पैसा खेलवाड, यो केवल वनभोज होइन, यो सत्ता सुविधा दुरुपयोगको ज्वलन्त उदाहरण हो। जनता कर तिर्छ, जनता दुःख सहन्छ अनि नेताहरू हेलिकप्टर चढेर वनभोज गर्छन्। यही हो आजको नेपालको यथार्थ। अन्तिम प्रश्न के छ साथीहरू, के जनताको पैसामा यस्तो मोज मस्ती जायज छ? नेताहरू कहिले जनताको दुःख बुझेन? के यस्ता कार्यक्रम र जवाब केही दिनुहुन्छ? यदि तपाईहरूले यो खबरले आक्रोश, पीडा वा प्रश्न जाग्यो भन्ने कमेन्टमा आएर आफ्नो धारणा लेख्नुहोस्। तपाईहरूको विचार के छ कमेन्टमा लेख्नुहोस्। भिडियो मन परेपछि तपाईहरू लाइक सब्सक्राइब गर्नु। जय नेपाल, सत्यको साथ मेरो हो र चाहिँ यो नेताहरूले अब भगाउनु पर्छ।
कुलमान घिसिङ, बालेन, रवि यी दुई तीनजनालाई मिलेर लगेर जानुपर्छ।
भिड छ र इन्द्र बानियालाई स्वागत गर्नका लागि यहाँ नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू सबै भेला भएका छन्। र म बागमती प्रदेशबाट यहाँ पिकनिकमा सरिक हुन उहाँ यहाँ आउनु भएको छ। अगाडि जाऊ, अगाडि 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 अगाडि, दूर उता तक मञ्च तक दिए।